दर्शकवृन्द नमस्कार। www.lokpath.com को अनलाइन च्यानल लोकपथ टिभीको विशेष प्रस्तुतिमा स्वागत छ। म अनिता आचार्य। हामी रूपन्देहीको भैरहवामा आइपुगेका छौँ। आफू मन्त्री भएपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराई पहिलो पल्ट निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निरीक्षणमा आउनु भएको छ। यो विमानस्थल कहिलेबाट सञ्चालनमा आउँछ? यसैबीच भ्रमण वर्ष 2020 आउन 5 महिना मात्रै बाँकी छ। 20 लाख पर्यटक भित्र्याउने योजना छ सरकारको। यो लक्ष्य प्राप्तिको तयारी के छ? साथै निजगढ विमानस्थल निर्माणले सबैको ध्यान खिचेको छ। यो विमानस्थल निर्माणमा रुख कटानका कुराहरू जोडिएका कारण पनि विवादसँगै आशंका र अपेक्षा पनि सँगसँगै सिर्जना भएका छन्। खास कुरा के हो लगायत विषय समेटेर हामी नवनियुक्त मन्त्री योगेश कुमार भट्टराईसँग केही प्रश्न गरेका छौँ। मन्त्रीज्यू, स्वागत छ यहाँलाई। यहाँको विमानस्थल अवलोकन गरिसकेपछि के हामीले 2020 को लागि पर्यटकलाई यो विमानस्थलमा स्वागत गर्न पाउँछौँ? अनि 2020 नजिकिँदैछ, यसमा हामी कति पर्यटक भित्राउन सक्छौँ?
अब गौतम बुद्ध लुम्बिनी एयरपोर्ट जुन छ, यो विगत केही समय यसमा विभिन्न समस्याहरू देखा परेको थियो। खास गरिकन यसको फाइनेन्सियल पक्षमा अनि मुख्य कन्ट्र्याक्टर अरू सहायक कन्ट्र्याक्टरहरूको बिचमा, त्यसपछि सामग्रीहरू सप्लाई लगायतका विभिन्न विषयमा केही समस्याहरू देखा परेर यसको निर्माण कार्य अलिकति गति लिन सकेका थिएन विगत केही समय अगाडि। तर हाम्रो सरकार आइसकेपछि यसलाई हामीले नयाँ ढङ्गले पुनर्व्यवस्थित गऱ्यौँ र अहिले लुम्बिनी एयरपोर्टको काम सही ठाउँमा आइपुगेको छ। त्यो बिचमा जति गति लिनु पर्थ्यो त्यो टाइमलाई पनि अब त्यो टाइममा हुन नसकेको काम पनि अबको छोटो समयमा हामीले गर्नु छ। त्यसैले अहिले हामी सही ठाउँमा आएका छौँ। अब सम्पूर्ण कुराहरू लगभग ठिक ठाउँमा छन्। तर पनि के छ भने अब डिसेम्बर 19 जुन भनिएको छ, यो हाम्रो चुनौती हो, यो च्यालेन्ज छ। त्यो डिसेम्बर 19 सम्ममा सम्पूर्ण काम सकेर एयरपोर्ट सुचारू गर्ने दिशामा हामी जान्छौँ। तर त्यसको निम्ति नै हाम्रो मन्त्रालयको टिम नै यो एयरपोर्टको सम्बन्धमा स्थलगत ढङ्गले पनि बुझ्न हामी आएका हौँ।
पर्यटन वर्ष 2020 आउनको लागि जम्मा 5 महिना बाँकी छ। यहाँले अघि पनि भन्नुभयो डिसेम्बर 30 सम्म जुन कुनै हालतमा हामीलाई यो विमानस्थल कम्प्लिट अर्थात् पूर्णता पाउनुपर्छ, यसले जनवरी 1देखि यो सञ्चालनमा आउनुपर्छ भनेर भन्नुभयो। यो समग्र अवलोकन यहाँले गरिसक्नु भएपछि के हामीले 2020मा यो विमानस्थलमा पर्यटकलाई स्वागत गर्न पाउँछौँ?
अब हामी दोस्रो चरणमा पोखरा एयरपोर्टको पनि स्थलगत भ्रमण गर्छौँ, त्यहाँको स्थिति पनि बुझ्छौँ। त्यो सँगसँगै निजगढमा पनि हामी त्यहीँ जान्छौँ।
निजगढ विमानस्थलमा रुख कटान धेरै हुने भयो भनेर विरोधका स्वरहरू पनि उत्तिकै सुनिराखेका छन्, सँगसँगै विवाद र अपेक्षा पनि उत्तिकै छ। यो विमानस्थल निर्माण कुन रूपमा अघि बढ्दैछ, कसरी यसलाई लगिँदैछ, अलिकति डिटेल्समा जानकारी दिनुहोस् न।
तल सम्बन्धित ठाउँमा गएर त्यहाँ के के समस्याहरू छन्, त्यति ठुलो समस्या निजगढमा छैन। एउटा अलिकति बस्तीको पुनर्स्थापना गर्नुपर्नेछ। त्यसमा हाम्रो दुईवटा मोडालिटीहरू लगभग हामी छलफल गरेका छौँ। एउटा अब सम्बन्धित व्यक्तिहरूलाई उनीहरूको चलन चल्तीको हिसाबले क्षतिपूर्ति दिएर उहाँहरू आफै विस्थापित हुने अथवा पुनर्स्थापित हुने त्यो प्रक्रियामा जानुहुन्छ, अथवा नगरपालिका, स्थानीय नगरपालिकासँग मिलेर, स्थानीय सरकारसँग मिलेर कुनै वैकल्पिक ठाउँमा उहाँहरूको पुनर्स्थापना हुन्छ। त्यसमध्ये कुन विकल्प उहाँहरू रोज्नुहुन्छ त्यो दुइटै विकल्पमा जान सरकार तयार छ, छलफल हामी गर्छौँ। अब रुखको कुरा धेरै चर्चा गरिन आवश्यक छैन। रुख काटिँदैन, रुख काट्ने उद्देश्य होइन हाम्रो, वातावरण जोगाउने, त्यहाँका वन्यजन्तुहरूलाई चाहिँ कुनै पनि असर नगर्ने। त्यो निजगढ एयरपोर्ट आफैमा एउटा हरियाली एयरपोर्ट हुन्छ, ग्रिनरी एयरपोर्ट हुन्छ।
र मेरो अर्को प्रश्न यहाँलाई के छ भने विपक्षी पार्टीका नेताहरूले र भर्खरका राजनीतिमा होमिएका युवा नेताहरूले समेत यहाँबाट निकै ठुलो अपेक्षा गर्नुभएको छ र यहाँको अगाडि चुनौतीका चाङहरू पनि उत्तिकै छन्। यहाँ कुन रूपले अगाडि बढ्दै हुनुहुन्छ?
अब जुन ठुलो सङ्ख्यामा मलाई शुभकामना दिनुभएको छ त्यसमा दुईटा पक्ष छन्। त्यो मेरो लागि खतरा पनि हो, त्यो मेरो लागि सम्भावना पनि हो। मैले गर्न सकिनँ त्यो मेरो लागि खतरा हुन्छ, मेरो जाने ठाउँ कहीँ पनि हुँदैन। ती चुनौतीहरूलाई, उहाँहरूका शुभकामनाका सन्देशहरूलाई सही ढङ्गले कार्यान्वयन गर्न सकेँ, मेरो लागि त्योभन्दा ठुलो अपर्च्युनिटी अर्को हुँदैन। त्यसैले मैले यसलाई अवसरमा बदल्ने कोसिस गर्छु।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अब हामी छिटै नै हाम्रो मन्त्रालयको तर्फबाट 2020लाई कसरी सफल बनाउने, हाम्रा चाहिँ यी अनगोइङ जति पनि कन्स्ट्रक्सनका कामहरू भइरहेका छन् त्यसलाई कसरी समयमै सम्पन्न गर्ने, अनि नयाँ प्रोजेक्टहरूमा कसरी सहजीकरण गर्ने, त्यसपछि हाम्रा सांस्कृतिक क्षेत्रका पुनर्निर्माणका कुराहरू छन्, यी सबै कुरामा हामी छिटै मन्त्रालयको तर्फबाट हाम्रो कार्ययोजना प्रस्तुत गर्छौँ।
हजुर, धन्यवाद यहाँलाई।
हस्।
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।